भएको थियो अरे।
म उसको बाँच्ने ग्यारेन्टी दिन सक्छु। एउटा इँटा चाहिँ।
डाँडा काँडासम्मै देख्ने के भो मलाई यस्तो।
Back to my channel, it's me Anshu. So guys, new new vlog start भइसकेको चाहिँ न्यू न्यू ब्लग सुरुवातमा के छ, आज चाहिँ म टक्क लाएर आज चाहिँ होइन धेरै पछि म चल्ला छोरीको भिडियो बनाउँदैछु, त्यसैले चाहिँ आज मैले हल्का छिटो भ्लग स्टार्ट गर्दैछु। अहिले चाहिँ कति बज्दा, अहिले चाहिँ 9 बजे। नर्मल 10 बजीतिर भ्लग स्टार्ट गर्छु नि त, तर आज चाहिँ हल्का छिटो। यिनीहरूलाई यहाँ हतार भइसक्यो निस्किने होइन, हेर्नु सक्नुहुन्छ। ल माथिलाई नि हतार भइसक्यो, यिनीहरूलाई भर्खर छोडिदिनु पहिला, अनि त्यसपछि दाना साना हालिदिनु पर्ने हुन्छ। यिनीहरूको लकै भएन। ल आइज, हेर्नु सक्नुहुन्छ कति हतार छ यिनीहरूलाई निस्किनलाई यहाँ। हेर्नु यहाँ मम्मीले के राखिदिनु भयो होला त्यहीँ गएको पुग्यो खाना। यिनीहरूलाई पनि छोडिदिउँ। हेर्नु सक्नुहुन्छ सबलाई छोडिसक्यो। ल चल्ले ग्याङहरू छोडिसक्यो। यो चाहिँ त्यहाँ बसेछ, दाना साना छ यसलाई होइन, टक्क लाएर यसलाई नि हेर्नुपर्छ होइन, हल्का फुल्का। रिसाइछिन् यिनी त, यिनीहरूलाई रिसाउनै दिउँ होइन। अब यिनीहरूलाई के गरौँ भयो, यिनीहरूलाई यति छोडिदिउँ अहिले, यति खेल्दै बस्छन्। ठुलो कुखुरा नि बाहिर आयो भने के हुँदैन होइन, हल्का फुल्का त। त्यहाँ पुगेँ एउटा के आलु लगेर त्यहाँ पुगिसकेछ टक्क लगाएर। अनि गाई होइन यिनीहरूलाई भर्खर छोडिसकेको छु। अब यिनीहरू एकछिन खेल्दै बस्छ मजाले। हेर्नु कहाँ कहाँ गएको, शिवनारायणको खाना खा कि भनेर आएको यिनीहरू। ए होइन थोरै रहेछ चाहिँ खाइसक्यो। अनि यो चाहिँ फोहोर भएर रहेछ, यो चाहिँ मैले चाहिँ यो सफा गर्न आएको। यस्तो हेरेको कस्तो फोहोर भयो है, हिजो कस्तो सफा थियो, कसरी एक्कासी फोहोर म अचम्म परिरहेको छु। अनि त्यसैले चाहिँ सफा गर्नु पऱ्यो होइन। पानी गाडी टक्क लगाएर मैले चाहिँ यसको पानी चेन्ज गरेको छु। आधी पानी एक्लै चेन्ज गरेँ, धेरै पानी चेन्ज गरेँ होइन, तर त्यो पहिलाभन्दा सफा भइसकेको छ। अब फोहोर हल्का उठ्छ, त्यो बसिहाल्छ होइन। जस फोहोर चाहिँ हुनुहुन्न, धेरै माछाहरू अनएक्टिभ हुन्छ त्यसले गर्दा। अनि त्यसले गर्दा चाहिँ पानी चेन्ज गर्नुपर्ने थियो, पानी चेन्ज गरेँ होइन। अब बाइकको उनी बनाउनु छ, हिजो अब नुहाउने भइहाल्यो होइन, जस ठिकै हो होइन। पहिला अब पछि भन्नुभन्दा अहिले भयो। अब अहिले मैले धेरै बाइक चलाइरहेको थिइनँ, अब बाइक चलाइरहेको भए होइन, किन अहिले त कलेज नै बन्द छ नि त, अहिले कलेज खुल्ला भयो होइन, चिया हुन्थ्यो नि त, त्यसैले ठिकै हो अहिले भयो। अब पछि नि हुने थियो, त्यो हुने लेखा जस्तो हुने होइन, अब त्यो टक्क लगाएर बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ म अब आजै बनाउँछु होला कि आज कि भोलि, हेरौँ अब के हुन्छ। भिडियोको टाइटल र थम्बनेलले त खाइहाल्छ नि त के भयो आजको भिडियोमा भनेर, त्यो चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ पछि थाहा हुन्छ होइन। सो गाइस टक्क लगाएर चाहिँ 1:25, 12:25 भएको थियो। जुन चाहिँ मैले के गरेँ थाहा, यो ब्याग बोकिरहेको छु नि होइन, यो ब्यागमा चाहिँ यहाँ हल्का फुल्का मिलायो कि कुन है घोट यस अस्ति एकचोटि ट्राई गरेको थिएँ नि त यो ब्याग बोकेर रनिङ गर्दा। अनि त्यो बेला चाहिँ के भएको थियो भनेपछि टक्क लगाएर यो जहाँ जहाँ मैले वेट जहाँ जहाँ यो फर्महरू हालेको थिएँ नि त्यहाँ चाहिँ हल्का दुखेको थियो कि, अनि त्यही भएर चाहिँ मैले फर्महरू हालेको थिएँ आज टक्क लगाएर होइन। हल्का फुल्का भयो भने सजिलो हुन्छ नि त बोक्दाखेरि भनेर चाहिँ उ गरेको थिएँ। अब चाहिँ म यो डेली बेसिसमै बोक्छु होला होइन। अनि यिनीहरूलाई चाहिँ दाना साना हाल्दैछ। अब बाइक बनाउनु भने त हो, तर आज म बनाउँदैन होला, यत्तिकै छोडिदिन्छु, भोलितिर बनाउँछु होइन। गएँ। सो गाई चाहिँ टक्क लगाएर चाहिँ 2:30 भइसकेको छ। अब चाहिँ चल्लाहरूलाई भित्र हाल्नु लाग्यो, यिनीहरूलाई यहाँ चाहिँ ल्याइसकेँ। आज सब डुलेको थियो नि त, अब सब आउँदैछ दाना खानलाई। दानाको लोभमा भित्र ल्याउने, खोरमा हालिदिनु पर्छ होइन। यहाँ टक्क लगाएर यत्रो दाना छ, यिनीहरूलाई दाना हालिदिएको खाएछन् यिनीहरूले नि। यिनीहरूलाई नि खोरमा हालो होइन, यस्तो डुले खाने यिनीहरू सबलाई पक्रेर खोरमा हालेर भेट्छु है त। सो गाई चाहिँ टक्क लगाएर म चाहिँ सबैलाई पक्रेर खोरमा हालिसकेको छु। टक्क लगाएर हेर्नु सक्नुहुन्छ यहाँ माथि यिनीहरूलाई चाहिँ आज मजाले पक्रेँ है। यिनीहरूलाई परमल के छ यहाँ दाना हाल्दै, अनि म यहाँदेखि यहाँ फालेँ होइन, म भित्र थिएँ, त्यसैले यिनीहरू आउनु खोजिरहेको थिएँ नि, यहाँ घुमेर पछाडिदेखि आएर भित्र लखटेर यिनीहरूलाई हालेँ कि। यस्तो गाह्रो गर्छ, धौ धौ हालेँ। माथि छवटा छ, तल आठवटा हुन्छ होइन जहिले। टक्क लगाएर सँगै राख्यो भने चाहिँ के हुन्छ भनेपछि यो ठुलो हाम्रो यी घरमा जन्मेकोले चाहिँ पछि ल्याएकोलाई ठुङ्छ कि, अनि त्यही भएर चाहिँ चोट लाग्छ, डराउने हुन्छ नि त कुखुरा। अनि त्यही भएर चाहिँ माथि राख्ने गरेको। अनि तलको चाहिँ तल, यो चाहिँ छुट्टै भइहाल्यो, यो छुट्टै भइहाल्यो होइन, टक्क लाएर है। पछि के भन्दा यिनीहरू ठुलो भएपछि यिनीहरूलाई चाहिँ यो दुइटामा राख्ने, यसलाई अन्डा दिने चाहिँ छुट्टै खोरमा बनाइदिने। किन के हो भन्छ भने चाहिँ यिनीहरूलाई ठाउँ पुग्दैन नि त होइन।
यत्रो छ, 14वटा छ टोटल होइन। 14वटा भयो बच्चासँग, बच्चाहरू 14, 15, 16, 17वटा छ। अझै बच्चा आउँदैछ होइन। अनि त्यसले गर्दा धेरै हुन्छ नि त, त्यही भएर टक्क मिलाएर गर्नुपर्ने हुन्छ। जस तिनवटाबाट कतिवटा भने 8वटा एक्स्ट्रा आए, त्यसले कतिवटा अब 8वटा एक्स्ट्रा आए, त्यसबाट 11वटा भए, अझै जर्मिँदैछन् होइन। एक्स्ट्रा लिएको चाहिँ नगनेर घरमै उ भएको हेऱ्यो भने चाहिँ 11वटा त्यसै भयो भने अझै बच्चा दिँदैछ, दिन्छ, अन्डाबाट निकाल्दैछ। अनि अन्डा चाहिँ बडीमा नि 21-22वटा अन्डा छ त्यहाँ, अब कतिवटाबाट निस्किने के हो होइन, टक्क लगाएर क्रेजी हुन्छ कि अब चल्लै चल्ला होइन। सो त्यो गाई चाहिँ अब डाइरेक्ट रनिङ गर्दाखेरि भेटौँ, किन अब टाइम हुन आँटिसकेको छ। सो त्यो गाई चाहिँ सो गाई चाहिँ टक्क लगाएर अब चाहिँ रनिङ जाँदैछु। आज चाहिँ फेरि बतासे डाँडा रनिङ, आज सन्डे विकको फर्स्ट रनिङ, त्यही नि बतासे डाँडा होइन, विथ क्यारिङ वेट हो। म चाहिँ वेट बोकौँ कि नबोकाउँछु, तर बोक्छु होला। अन्त 5 किलो त हो होइन, तर 5 kilo 18 kilometre, it is crazy to do, but let's go, let's try it, मजा आउँछ होइन। किनभने अस्ति बिग्रेको थियो नि त हाम्रो रनिङ, आज चाहिँ बाहिर म एक्लै जान्छु होला, अनि पुरै हान्छु होइन, फुल्ली रनिङ हाने, ठिक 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 होइन। मेरो नि लगेर जानुपर्छ के हो, अङ्कललाई बनाउनु लाउनुपर्छ कि है, हाम्रो साइड पसलको अङ्कललाई होइन। फेरि यो ब्यागमा मिल्दैन, अङ्कल भनेपछि सस्तो पनि बन्थ्यो, किनभने यताभन्दा अङ्कललाई मैले धेरै चिन्थेँ नि त, हाम्रो साइड पसलको अङ्कललाई। यहाँ राखेर हाल्नु लगाउनु मिला त। लेट्स टाइट भयो भने चाहिँ म लिएर जान्छु होला है, मिल्छ होला। म लिएर जान्छु होला अङ्कललाई बनाउनु लाउने होइन। सो त्यही हो गाई चाहिँ टक्क लगाएर अब चाहिँ म हजुरलाई तलतिर भेट्छु भाइलाई भेटेर है त।
A few minutes later.
So guys चाहिँ we finally here. सकेन, अति गाह्रो त पुग्यो, खुट्टा पुरै दुख्छ भाइ त मलाई चाहिँ कपिराइट लाग्छ, गीत बजिरह, गीत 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 कपिराइट। लाएर अझ हामी टक्क लाएर जाँदैछौँ। भाइ यो ब्याग तैँले उचालिस् होइन, तँलाई गह्रौँ लाग्यो कि लागेन?
मैले सुरुमा 5 किलो होला जस्तो लागेको थिएन।
वेट चाहिँ छ है, तर देख्दैन है,
5 भन्दा नि बढी छ है, 6-7 छ।
देखाइँदैन कतिको छ भने, यस्तो कस्तो देख्छ?
सानो छ तर यसमा 4वटा इँटा छ।
तिनवटा तिनवटा।
कस्तो गफ हान्नु आएको यार म।
ए ल भन भन।
4वटा इँटा छ है,
अनि
यति मात्र है।
हाल्दै कपाडी छ अरे। अस्ति भन्दैन के चाख्छ भन्दै थियो भ्लगमा, त्यो बानी म रनै राख्दै थिएँ होइन। तर अब चाहिँ हामी जानुपर्ने हुन्छ, सनसेट हुँदैछ, जाडो चाहिँ अति ज्यादा है।
हाम्रो पसिना सुकेर
पसिना पुरै पसिना आएको थियो, अब त्यो पसिना टाँसेको ज्यानमा अग्लो अग्लो कुमाइदिइसक्यो कि होइन, जाडोले बोलाउनु सकिरहेको छैन। अब चाहिँ हामी जान्छौँ। सो गाई चाहिँ टक्क लाएर हामी चाहिँ यहाँ चिया खानालाई रोकेछ, रोक्थिनँ चिसो चिसो मौसम थियो, अनि टक्क लाएर खाइदिउँ न होइन आज भनेर ब्याग चाहिँ त्यहाँ हैट सिसाको त्यो काट्नु, त्यो मिररको चाहिँ त्यो काट्नु पर्दैन रहेछ, त्यो टेपले नै हुँदो रहेछ। अनि त्यो टेप लिएर जान्छु म, त्यो पानीमा लाउँदैन नि होइन, यस्तो चिजहरूमा त्यहाँ लिकहरू नहोस् भनेर होइन, त्यो कसेदा फेरि लाउने टेप हुन्छ होइन एउटा, त्यो टेपले नि हुँदो रहेछ। अनि त्यो टेप युज गर्ने होइन, त्यसले नि भएन भने चाहिँ त्यसपछि चाहिँ यो हेर्नुपर्ने हुन्छ होइन। क्रेजी मजा त मजा आइरहेको होइन है। अहिले चाहिँ कस्तो लाग्यो नि, माथि नरोकेर यहीँ रोक्नु पर्दो रहेछ जस्तो लाग्छ, तर केही छैन। अब चिया सिया खाने अनि जानुपर्ने हुन्छ। सो गाई चाहिँ हाम्रो यहाँ चिया आइसकेको छ। भाइ चिया खाएर गाह्रो त हुँदैन होला नि?
हुँदिनँ, म घरदेखि निस्किनुभन्दा अगाडि यति रोटी खाएर निस्केँ,
केही भएन,
केही भएन।
ठिकै हो। जस हाम्रो चाहिँ स्टेमिना चाहिँ छ है,
म चाहिँ बिहानदेखि केही खाएको थिएन त।
तर भाइ मुख चिप्ल्यो के स्टेमिना,
स्टामिना।
त्यही त मेरो मुख चिप्लिरहेको होइन, अनि म फेरि भनौँ लाग्यो, फेरि चिप्लिनु खोज्यो अब।
साइन्सले भन्छ धेरै ट्यालेन्ट मान्छे बोल्न सक्दैन अरे फेरि।
ए त्यो हो त 2 दिनमा ओए यसले
नै आफ्नो कमजोरीलाई ताकत बनाउनु परेन होइन र?
हो ठिक ठिक ठिक।
अनि
यसले होइन अघि हाम्रो कन्भर्सेसन चल्दै थियो, बिजनेस चल्दै थियो, बिजनेस माइन्डहरू होइन, पैसाको कुरा, पैसा त अब भएको कुराहरू होइन।
बिजनेसको कुरा गर्दै थियौँ अनि यसको मुख लटपटिरहेको थियो। 3-4 दिन भयो मुख लटपटिरह भनिरहेको थियो, अहिले त यो भन्छ जिनियस। यसो अब त्यही हो, चिया सिया खाने अनि जाने। अब चाहिँ भिडियो बनाउँदैन ल।
घर पुगेर हो।
अब चाहिँ हामी छुटिँदाखेरि एकचोटि होइन, जे होस् मजा आयो होइन।
एकचोटि
जे होस् आज चाहिँ रमाइलो हुन्छ किनभने आज तैँले 14 किलोमिटर मैले 18 किलोमिटर हान्नु पाउँछ नि त होइन।
अस्ति हल्का बुलेटले।
अब बुलेटले बिगार्दै है, पुरै बिगार्दै क्या। अनि त्यस कारणले चाहिँ आज चाहिँ हामी फुल्ली रनिङ हान्छौँ होइन, मजाले नै। त्यही भएर नि आज हामीले अस्ति नै प्लान बनाएको थियौँ, त्यही दिनै अर्को दिन हामी दुईजना एक्लै आउनुपर्छ होइन, मजाले रनिङ हान्नुपर्छ किनभने भाइ र मलाई चाहिँ रनिङ हान्न चाहिँ मजा लाग्छ होइन। भाइ यो ब्याग बोकेर आउने हो नि त अर्को दिन त
आइन्छ।
आइन्छ, गऱ्यो भने त भइहाल्छ नि। मैले नि त सक्थेन नि, मैले नि अस्ति भर्खर त
हामी चाहिँ तपाईँहरूलाई अघि त्यो भन्दा थियौँ नि त, त्यो उकालो उकालो भन्दा थियौँ नि त, हामीले अझै पिक्चर आउनु भएको, तर हामीलाई अस्ति जस्तो गाह्रो चाहिँ भएन है।
ओह्रालोमा जे होस् भाइ चाहिँ अगाडि अगाडि थियो, म चाहिँ वेट भएर हल्का सुस्त सुस्त भयो नि चढेँ, तर मजा चाहिँ आयो।
म चाहिँ अस्तिको भन्दा डबल स्पिडमा थिएँ।
अगाडि मलाई कुरेको थियो कि यसले भन्नु न, पुरै उड्दै गएको थियो होइन, रकेट भएर जस मजा चाहिँ मजा आउँछ कि। जस्तै हामी फर्स्ट दिन आउन गाह्रो भयो होइन, किनभने हामीलाई बाटो थाहा थिएन, कति गाह्रो हुन्छ फिल भएको थिएन, तर योचोटि आउँदा चाहिँ त्यस्तो भएन होइन।
हामी गाह्रोको अनुभव गरेर पुरै पहिल्यै प्रिपेयर।
फुल्ली प्रिपेयर भएर सुनाउँदै आएको थियौँ, लास्टमा गाह्रै भएन। सो त्यो गाइस अब चाहिँ डाइरेक्ट घरतिरै भेटौँ होला। 2 मिनटको भिडियो बनाएको छ, यो भिडियो हाल्नुपर्छ। ल बाई भन्दै गाइस चाहिँ फाइनल म घर आइसकेको छु। क्रेजी क्रेजी मजा आयो। आज मैले कति किलोमिटर रन गरेँ थाहा? 17.62 किलोमिटर रनिङ गरेँ। क्रेजी क्रेजी मजा आयो। लिटरली सोचेको थिएन त्यति गर्न सकिन्छ भनेर। आज हामी अहिलेसम्मको लङ्गेस्ट रनिङ हो मेरो। अहिलेसम्मको थियो, पहिला थियो 14 किलोमिटर, अहिले चाहिँ 17.6, 17 kilometer point 62 meter होइन। जस अझ वेट भयो है, मजा आयो। यस धेरै त छैन, यति त बोक्नु पर्ने नै हो होइन। क्रेजी। अब चाहिँ पार्क जानुपर्ने हुन्छ किन 7:30 भइसकेको छ। अनि अहिले ढिला हुन्छ अन्त ढिला गयो भने मेरो पुरै ज्यान भिज्यो, पुरै यो टी सर्ट त पछाडिदेखि पुरै गइसकेको छ। अडिन है ल, यस्तो भएको कि हात पुरै भिज्छ भनेपछि होइन, क्रेजी भएको होइन। जस रमाइलो भयो। अनि चाहिँ अबदेखि म रेगुलरै जान्छु होला उता नै, हेरौँ अब के हुन्छ। भयो भने चाहिँ म रेगुलरै उता जान्छु होला, कहिले ब्याग बोकेर कहिले ब्याग नबोकेर होइन। तर मोस्ट अफ the time चाहिँ यो ब्याग बोक्छु नै होला म, बानी पार्नलाई आफ्नो ज्यानलाई होइन। हैट, तर मजा चाहिँ मजा आयो, क्रेजी मजा आयो। हेर्न सकिन्छ पसिना। हैट, बाटोभरि भाग्दै आउनुपर्छ तर केही छैन। अनि मजा नै आउँछ कि हल्का नयाँ ठाउँ होइन, टाढा होइन, 17-18 kilometre. It is not joke है। फर्स्टमा म 1 किलोमिटर पनि भाग्न गाह्रो हुन्थ्यो भने अहिले 17 किलोमिटर, 17-18 किलोमिटर भागेर आइरहेको छु। तर केही छैन, ज्यानलाई बानी पार्नु छ। वेट भएपछि हल्का गाह्रो हुन्छ होइन, तर वेट बिना भयो भने चाहिँ सजिलै हुन्छ। तर केही छैन, वेटै बोक्छु म, किनभने बानी पार्नु छ ज्यानलाई। अब सुनिहाल्नु होइन भाइको मुखबाट कति उ छ गरुङ्गो छ भनेर होइन, हेर्दा देख्दैन तर छँदै छ क्या। हैट, मजा आयो, पुरै पसिना भएको छ ज्यान। जस अहिलेसम्मको लङ्गेस्ट रनिङ है त। अस्तिसम्म दुईचोटि ट्राई गरेको थिएँ मैले लङ्गेस्ट रनिङ हान्न। एकचोटि माथि के काजी थियो, कालुपाण्डे काजीको डाँडा होइन, कालुपाण्डे डाँडा जाँदा पनि सकेन होइन, किनभने साइकल बिग्रेर आउँदा फेरि भएन। अनि त्यहाँ अस्ति जाँदा फेरि अब लास्टमा सलिनले बाइकमा जाऊँ भन्यो, त्यही गर्दा त्यो नि भएन। आज चाहिँ फुल्ली भाइको नि त्यस्तै 14 किलोमिटर जति भयो, मेरो यहाँ आउँदा कति 17.62 किलोमिटर भयो, तर अस्ति त्यहाँ 9 किलोमिटर देखाएको थिएँ, त्यो हेऱ्यो भने चाहिँ 18 किलोमिटर कम्प्लिट हुन्छ, तर त्यसलाई म मान्दैन होइन। क्रेजी मजा हो यो चाहिँ। मलाई चाहिँ रनिङ गर्न चाहिँ आजभोलि मजा लाग्न थालिसक्यो। जस्तै अब म पहिलादेखि नै साइकलमा इच्छुक भएको मान्छे होइन, अनि यस्तै चिजहरूमा इच्छुक थिएँ नि त। अनि रनिङ चाहिँ मैले कहिले गरेको थिइनँ, तर यो अहिले गर्दा चाहिँ क्या मजा लाग्छ कि। हल्का खुट्टा ज्यान दुख्छ, तर ज्यान बनाउनुलाई हो नि त। यो अहिले केही हुँदैन होला, तर पछि गएर मेरो ज्यानलाई हेल्दी हुन्छ नि त। यसले गर्दा अहिलेदेखि सुत्यो बस्यो मोबाइल चलायो गऱ्यो भने चाहिँ हुँदैन होइन, हल्का फुल्का गर्नै पर्छ है। मजा आयो। अब पार्क नि जान्छ। सो त्यो आजको भ्लग चाहिँ म यतैतिर एन्ड गर्छु होला, धेरै लामो भयो जस्तो छ। सो त्यो गाइस चाहिँ आज भ्लग चाहिँ यहाँसम्म हुन्छ, यहाँसम्मलाई धेरै धन्यवाद। हजुरलाई यो भिडियो कस्तो लाग्यो भन्नु होला होइन। सो त्यो यहाँसम्मलाई धेरै धन्यवाद। नेक्स्ट नेक्स्ट पक्रेर होला, त्यसलाई बाई गाइस।